साइकल किस्सा 1। यात्रा समाप्त भएर नेपाल फर्किएपछि एक दिन कान्तिपुर टेलिभिजनबाट बोलावट आयो। छोटो समाचारको लागि टेलिभिजनमै आइदिनु पर्यो। म साइकलमै कान्तिपुर टेलिभिजनको प्रसारण केन्द्र गएँ, सुविधानगर 3 कुने। कान्तिपुर टेलिभिजनभित्र पस्ने ढोका बन्द थियो। ढोकैमा एउटा खाइलाग्दो गेट पाले थियो। मैले टेलिभिजनमा अन्तर्वार्ताको लागि आएको भन्नु अगावै उसले गेटको एउटा कुनातिर देखाएर भन्यो, साइकल ऊ त्यहाँ राख्ने। 2। एक्सप्लोरर हिमालमा एउटा चिठी पुर्याउनु थियो। गेटमा मरन्च्यासे पाले बसेका रहेछन्। गेटको सानो ढोका खुल्लै थियो, तर तिनै पाले खुट्टा छड्के पारेर आफै ढोका जस्तो भएर ढल्किएर बसेका थिए। उनी कुनै अवकाशप्राप्त पुलिस हवलदार जस्तै देखिन्थे। म ओर्लेर साइकल दोहोऱ्याउँदै उनको अगाडि पुगेँ। छड्के परेको खुट्टा हलाउँदै उनले हवलदार पारामा सोधे, कहाँ हिँडेको? माथि तपाईँको हाकिमलाई एउटा चिठी छोड्नु थियो। खै चिठी? यहीँ छोड्दै हुन्छ। होइन, मैले नै छोड्नु पर्नेछ। साइकलभित्र लान पाइँदैन। मसँग साइकलमा साँचो छैन। एकैछिन हेरिदिनु होला, म 2 मिनटमा झरिहाल्छु। उनी फेरि उही हलदार पारामा कर्किए। अँ, अब त्यही काम बाँकी छ। 3। रिगेन्द्रकी बहिनीको विवाह डिएसपीको छोरासँगै हुँदै रहेछ। रिगेन्द्रले एक महिना अगाडिदेखि निम्तो दिएको थियो। एउटा बुके बोकेर साइकलमै विवाहस्थल एयरपोर्ट होटल गएँ। होटलको पार्किङ पछाडिपट्टि रहेछ। गेटनिरै उभिएको पालेले रोक्यो र भन्यो, साइकल जान मिल्दैन। अचम्म परे, किन साइकल जान नमिल्ने? त्यो पाले कुनै पहाडबाट दुःखको बोझले थिचिएर काठमाडौँ छिरे जस्तै थियो। उसले मलाई गाडीको करिडोरबाट पछाडि पार्किङमा साइकल लानै दिएन। उसले भन्यो, यहाँ भिआइपीहरू मात्र जान मिल्छ। 4। मैले जीवनमा अहिलेसम्म आफैले जन्मदिन मनाएको छैन। 50 वर्ष पुगेपछि एकैपटक स्वर्ण जन्मोत्सव मनाउला भन्ने सोच छ। श्रद्धा र उसका साथीहरू आनन्द, देवेन्द्र, गौरव, मधु, सृजन, कल्पना, अन्जु मिलेर मलाई पार्क भिलेज रिसोर्टमा एउटा सरप्राइज पार्टी दिने सुर कसेका रहेछन्। पार्क भिलेजको महँगो केक र स्याम्पेनले मेरो जन्मोत्सव उद्घाटन भयो। बियर र हुस्कीका गिलास थोकिए। गौरव बियरको चुस्की लिँदै बाहिर रेस्टुरेन्टको बारदलीमा चुरोट तानिरहेको थियो। अचानक मेरो साइकल हराएको सूचना ल्यायो। म हतारिँदै बारदलीमा निस्किएँ। तल पार्किङमा राखेको मेरो साइकल कसैले उडाएछ। होटलका म्यानेजर अनिस दौडिँदै तल झरे। म पनि उनीसँगै पछि पछि लागेँ। उनले गेट पालेलाई सोधे, उसको साइकल कसैले लगेको देख्यौ कि? गेट पालेले मतिर हेरेर निच्च हाँस्दै भने, ए, यो त हजुरको साइकल पो। मेरो साइकल गेट बाहिर पर्खालमा न्यास्रो मानेर अरेस लागिरहेको थियो। उनले थपे, मैले त कुन सामान ओसार्नेको साइकल रहेछ भनेर यहाँ ल्याएर राखिदिएको। 5। असार अन्तिमतिर अमेरिकी साथी पावलसँग साइक्लिङ गर्न ललितपुरको टिका भैरव गएको थिएँ। जाँदा भैँसेपाती, आउँदा वज्रबाराही भएर आएका थियौँ हामी। बाटोमा एउटा पसलमा रोकेर पानी पिउँदै थियो। कहाँ गएर आएको यसरी? हाम्रो जिउमा हिलै हिलो देखेर एउटी अधवैँसी आइमाईले अचम्म मान्दै सोधिन्। यो कुहिरेर म रोपाइँ गरेर आएको, मैले ठट्टा गर्दै उत्तर दिएँ। हुन पनि हामी रोपाइँ गरेर आएका बाउसे जस्तो भएका थियौँ। काठका ठिटाहरू जति कि सहर कि विदेश, गाउँमा मेलापात गर्ने ठिटै पाउन मुस्किल भयो। ती आइमाईले गुनासो पोखिन् र थपिन्, फुर्सद भए पर्सि हाम्रो रोपाइँमा नि आयो हुन्थ्यो नि, यो कुहिरे चाहिँ कति लिन्छ ज्याला? फेरि साइकलतिर इसारा गर्दै उनले सोधिन्, अनि यो साइकलले हिलो सम्याउने हो? 6। म गाउँ जाँदै थिएँ दोलखा। धुलखेलबाट अलि तल झरेपछि अर्ग्यानिक कफी र लस्सी भनेर बेच्ने ससाना थुप्रै पसल छन्। एक गिलास जैविक लस्सी खाएर जानु पर्यो भनेर एउटा पसलमा साइकल रोकेँ। लस्सी मागेँ। लस्सी दिँदा दिँदै साउनीले सोधिन्, कहाँ हिँडेको साइकलमा? चरीको। साइकलमै? उनले नपत्याए जसरी फेरि सोधिन्, हजुर के गर्नु, बसमा चढ्ने पैसा छैन। लस्सी सकेर मैले लस्सीको पैसा दिएँ 20 रुपियाँ। उनले दया देखाउँदै भने, पर्दैन पर्दैन बिचरा, तपाईँसँग बस चढ्ने पैसा त छैन रहेछ। 7। एक साँझ थबेलमा हिँडिरहेको थिएँ। कसैले कुममा हात राख्दै रोक्यो। एक्सक्युज मी, पछाडि फर्केर हेरेको, मभन्दा एक बित्ता अग्लो खैरे रहेछ। Are you पुष्कर शाह? Yes sir, I am पुष्कर शाह. Are you sure? हजुर। तिमी त्यही पुष्कर शाह हौ जसले साइकलबाट संसार घुमेको छ? उसले म त्यही विश्व साइकल यात्री हुँ भन्ने विश्वास नलागेर 3 पटक सोध्यो। मेरो अनुहारदेखि खुट्टासम्म निहाल्यो। ऊ बेलायती साइकल यात्री रहेछ। साइकलमा लन्डनदेखि काठमाडौँसम्म आइपुग्न 17 महिना लागेछ, 15 देश पार गरेर। पश्चिमी सिमाना महेन्द्रनगरबाट नेपाल पसेपछि विश्व साइकल यात्री पुष्कर शाहको नाम 100 पटकभन्दा बढी सुन्यो रे। काठमाडौँ आएपछि अझ बढी सुनेछ। कस्तो रहेछ यो पुष्करे भन्ने साइकल यात्री भनेर एक हप्तादेखि खोजी गरिरहेको रहेछ। बाटोमा म हिँडिरहँदा उसलाई कसैले ऊ त्यही हो पुष्कर शाह भनेर चिनाइदिएछ। Are you sure? पुष्कर शाह भन्ने मै हुँ भनेर ऊ आफै विश्वस्त हुन सकिरहेको थिएन। यस मुला खैरे। नेपाली शब्द मिसाएपछि बल्ल उसले मलाई पत्याए झैँ गर्यो र सामान्य रूपमा बोल्यो, अरे यार, मैले त तिमी बडीगार्डहरूसँगै हिँडिरहेका हौला भन्ठानेको थिएँ, तिमी त लखर लखर एक्लै पो हिँडिरहेका छौ। 8।
ए रोक रोक, पुलिस चिच्यायो। रातको 9 बजेको थियो। शैल र म घर फर्किरहेका थियौँ। नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको पश्चिम ढोकानेर पुलिसहरू हाम्रो साइकल अगाडि आएर उभिए। किन बोकेर हिँडेको? एउटा हवलदार कर्कियो। मैले साइकलको पछाडिपट्टि ठुलो राष्ट्रिय झन्डा ठड्याएको थिएँ। मैले पनि कर्केरै सोधेँ, किन? मैले मेरो देशको बोकेर हिँड्न पाउँदिनँ? पाइँदैन, यो निषेधित क्षेत्र हो। उसले उस्तै स्वर निकाल्यो। संसारमा नेपाल मात्र यस्तो देश होला जहाँ देशको राष्ट्रिय झन्डा भनेको मन्त्रीको निवास, कार्यालय र गाडीमा मात्र फहराउन पाइन्छ। म पुष्कर शाह, विश्व साइकल यात्री। मैले मेरो देशको झन्डा साइकलमा संसारभर फहराएर आएँ। अहिले मेरै देशमा मेरो राष्ट्रिय झन्डा बोक्न नपाउने? मेरो स्वर पुलिसको भन्दा कम त थिएन। बढ्ता बोल्ने होइन, खुरुक्क झन्डा झिक्छस् कि भ्यान बोलाउँ? हवलदारको सम्बोधन तहमा चढ्यो। भ्यान किन बोलाउने, हान्न गोली। मेरो उत्तेजनाको पारो टुप्पीभन्दा माथि चढ्यो। देशको झन्डा बोकेर गोली खान तयार छु। शैलले मलाई सम्हाल्दा सम्हाल्दै मैले सर्टका ताक चुडिने गरी छाती खोलेँ। समात साले जड्याहरूलाई, हवलदारले पुलिसलाई आदेश दियो। 3जना पुलिसले हामीलाई घेरे तर समातेनन्। हवलदारले वाकीटकीबाट जड्या शब्द प्रयोग गरेर भ्यान बोलायो। 2 मिनटमै कताबाट भ्यान आइपुग्यो। भ्यानबाट एक हुल पुलिस डन्डासहित झरेर हामीलाई थप घेरे। एकजना इन्सपेक्टर रहेछन्, मलाई चिने। केही सहज वार्ता भयो। उनले हामीलाई भ्यानमा नहाली घर जाने वातावरण बनाए। 9। पुरै 12 वर्षपछि म त्यही माइती घरको भट्टीमा इँटा थप्न गएको थिएँ, जहाँ मैले विश्व साइकल यात्राको घोषणा गरेको थिएँ। उही छ्याङ, उही छोइला कचिला, उही बारा चतामरी, उही सुकुटी पुटन, उही सिमसिमे झरी पर्ला चाहिँ चुरौटे बादल। पुष्करेलाई बल्ल छ्याङ लागेछ। एउटा छ्याङ नलागेको हाम्रो इट्टा थप्ने क्लबको मित्रले यसै भनेको थियो 12 वर्षअघि त्यही ठाउँमा। हो, मलाई छ्याङ लागेको थियो। म थिग्रिन नसकेर पत्ता तोड दौडिएँ। संसारलाई साढे पाँच फन्को लगाएर आएँ। छ्याङ नलागेका मेरा साथीहरू अझै त्यही छ्याङ पिउँदैछन्। भर्खरै पनि त्यही छोडेर आएको उनीहरूलाई। हत्तेरिका, कस्तो मातिएछ, पुलिसले शुद्ध जड्या भन्यो। म त माइती घरमा इट्टा थपेर देशको झन्डा साइकलमा फहराउँदै हिँड्दा फित्तान भएछु।